बाहिर।
हेलो, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि आजको दिनको सुरुवात पनि भइसकेको छ हो। अनि आज चाहिँ म चाहिँ एकदमै खुसी छु, किन भन्दाखेरि चाहिँ आज चाहिँ मम्मी र बाबा आउनु आँट्नु भएको छ हो यता घरमा है, रायनलाई भेट्नुको लागि हो। अन्त हामीलाई पनि भेट्नुकै लागि, तर मेन त रिजन त रायन हो नि त होइन। त्यही कारणले गर्दाखेरि आफ्नो नाति भेट्नुको लागि चाहिँ आउनु आँट्नु भएको छ। प्लस उसको मामा पनि आउनुहुन्छ। मामा चाहिँ को भन्दाखेरि चाहिँ मिचुङ है। मैले तपाईँलाई अस्ति नै भनेको थिएँ है, खास चाहिँ मम्मी र मिचुङ त अस्ति नै आउनेवाला थियो, तर पुरा पानी परेको कारणले गर्दाखेरि चाहिँ है, घरदेखिको बाहिर पनि ननिस्किने खालको पानी परेको थियो नि त, त्यही कारणले गर्दाखेरि चाहिँ आउनु भएन हो। त्यही माथि चाहिँ मम्मी चाहिँ फेरि बजार गएर हो के के फ्रुट्सहरू किनेर आउँछु भन्नुभएको रहेछ नि त, सोच्नु भएको रहेछ। अन्त अब न बजार जानुभयो हो पानी परेको कारणले गर्दा, न यता आउनुभयो हो। त्यही कारणले गर्दाखेरि चाहिँ आज चाहिँ फाइनली अलिकति भए पनि दिन खोल्यो नि त। तर भन्दा पनि हिजो त पानी कस्तो डरलाग्दो परेको राति चाहिँ हो, म त ला अब भोलि पनि यस्तै पानी पऱ्यो भने त मम्मी बाबा पनि आउनु हुँदैन होला, भाइ पनि आउँदैन होला भनेर सोचेको थिएँ होइन। तर धन्न बिहान चाहिँ दिन उग्रियो, अलिकति भए पनि दिन चाहिँ उग्रियो हो। प्लिज यसरी नै उग्रिराखोस् होला हो, घाम नलागे पनि पानी चाहिँ नपरोस् होला, फेरि नभए क्यान्सल हुन्छ हो। त्यही माथि चाहिँ अब अरू बेला हो भने त है, के भन्छ, बाबा मम्मीहरू हामीलाई याद आयो भने टाइसन र म त खुर्र कुदेर घर गइहाल्थेँ हो। तर अब त जानु पनि सक्दैन, तपाईँलाई याद भएकै कुरा हो है। अब त अलिकति त साह्रै पर्छ नि त अब त जानु होइन। त्यही कारणले गर्दा अहिले रायन फेरि सानो पनि छ हो। त्यही कारणले गर्दाखेरि चाहिँ गाइज हो, कति भएको थियो हो। अब मम्मी त अस्ति भए पनि भेट्यो हो, बाबा नभेटेको त कति भएको थियो हो। यति साह्रो लामो त हामी त कहिले पनि छुटेको थिएन होला है। तर पनि अब के गर्नु अब है, परिस्थिति र समय त्यस्तै आइहाल्छ है। ठिकै छ, अब आज चाहिँ आउनुहुन्छ हो। अन्त एन्डसम्म भ्लग हेर्नुहोस् होला गाइज है, के के गर्छ हामी भनेर हो। टाइसन के गर्छ? रायन सुत्यो? दिन चाहिँ कस्तो भएको छ म तपाईँलाई देखाउँछु ल। लु, आजको दिन चाहिँ यस्तो छ गाइज हो। हुनु त राम्रो दिन त छैन, तर पनि अब एटलिस्ट पानी परेन भने पनि भइहाल्यो नि त होइन। पानी चाहिँ नपरोस् त्यति नै हो। पानी पऱ्यो भने कतिवटा हुन्छ नि लन्ठा बढ्छ हो, कामहरू कतिवटा कुराहरू रोकिन्छ है। तपाईँहरूको पनि आज के काम होला, के सोच्नु भएको थियो होला होइन, के गर्छु के गर्छु भनेर हो। त्यही कारण यस्तै अब दिन भयो भने त केही छैन है, राम्रै हुन्छ। तर पानी पऱ्यो भने त कतिजनाको कतिवटा कामहरू रोकिन्छ है गाइज। त्यही हो। अन्त यस्तो भइरहेको छ दिन चाहिँ हो। घाम नलागे पनि पानी चाहिँ नपरोस्। यहाँ चाहिँ टाइसनले चाहिँ बेडसिटहरू पनि सबै चेन्ज गर्यो हो। यो चाहिँ अघिसम्म चाहिँ यो लगाइरहेको थियो बेडसिट, यो वाला हो, अहिले चाहिँ चेन्ज गर्यो। यो पनि उयो नै टाइसन, इलास्टिकवाला हो, इलास्टिकवाला नै रहेछ गाइज है।
हुँदैन, यो इलास्टिकवाला मात्रै हुन्छ यो।
त्यही त भनेको, दुइटा मगाएको थियो नि त है। एउटा चाहिँ यो इलास्टिकवाला मगाएको थियो, अन्त अर्को चाहिँ यो इलास्टिकवाला मगाएको थियो। तर पनि मैले भनिहालेँ हिजो है, हाम्रो जिउमा त काँडा छ कि के हो, इलास्टिकवाला पनि खलखल भएर चाहिँ उयो हुन्छ हो, निस्किहाल्छ। तर एटलिस्ट बस्नु त बस्छ नि। त्यो अर्को बेडसिट हो भने त, त्यो इलास्टिक नवाला हो भने त अब है सरेर कहाँ पुग्छ, फेरि खात्नुपर्छ, फेरि सरेर कहाँ पुग्छ हो। यो त एटलिस्ट भए पनि मजाले बस्छ नि त। अनि अघि नै मैले चाहिँ यता फ्रुट्स चाहिँ चट्टै यहाँ सनक्क पारिसकेको छु। आमाले अघि ल्याइदिनु भएको थियो, सनक्कै भइसक्यो हो। अन्त अहिले तपाईँको 10:30 हुन आँट्यो हो। अन्त अब चाहिँ खाना खानुपर्छ है। जाउँ है टाइसन, तल झर्नुपर्छ होइन। नानीलाई के गर्नु? ए, तिमी त यो डल्लै मिलाउनु पर्ने रहेछ फेरि।
त्यही त भनेको त।
यो डल्लै चलेल्लै भइरहेको छ नि उसले बेडसिट।
भाइले टोइलेट गर्छु कि।
अँ, त्यही त्यो भयो नि त है। अनि यो च्यालेल्लै भइरहेको छ, अब यो मिलाउँछ उसले हो। रायन क्या सुतिरहेको छ हेर्नु न। रायन, ल हात पनि चलाउँदैछ। रायन, आज बाजु बोजू आउनुहुँदैछ त। अब रुन्छ है, रुन्छ है। ओ, पापा बोक्नुहोस्।
बेटा, आज मेरो बेटा।
आज मेरो बेटा।
चल बेटा।
ल गाइस, रुम पनि सनकसिनिक भइ पनि हाल्यो हो। ए हो, अन्त अब चाहिँ हामी नीचे गएको, नीचे नीचे जाना पड़ेगा। गाइस, उहाँ हेर्नु ल। आमामामा, स्याहारेको छ, स्याहारेको छ है कटना। नानी एक हातमा बोकेको छ, अर्को हातमा कटना।
कस्तो मजाले देखिरहेछ।
उसको खै के मन परेको, तर एनिमेसनको फ्यान हुनेहरूलाई चाहिँ पुरा मनपर्छ अरे है कटनाहरू, होइन?
कटना चाहिँ यो एनिमेसन मात्रै होइन नि त, यो चाहिँ जापानिज समुराईहरूले युज गर्ने पहिलाको हतियार हो यो चाहिँ।
ए हो, आमालाई चाहिँ के याद नि हो अन्त। गाइज, उसलाई चाहिँ मैले हिजो नै होइन यस्तो भनेको नि, खाना खाँदै गर्दा त्यतिखेर यो कटना पनि आइसकेको थिएन। अन्त बेलुका खाना खाँदै थिएँ कि, अन्त मैले यस्तो भनेको नि, औ मान्छेहरूले पैसा हाल्छ होइन, पैसा हालेर लुगा किन्छ ताकि त्यो लुगा लगाओस् होइन, त्यहाँदेखि बाहिरतिर जाओस्, यस्तो घुमोस्, फोटोहरू खिच्छ, के के गर्छ त्यो लुगा लगाएर होइन, राम्रो राम्रो लुगा लगाएर त्यसमा पैसा फाल्छ हो, फाल्छ होइन, अब हाल्छ भनौँ न। अनि त्यहाँदेखिको फेरि अर्को कुरा आयो होइन, ल PS5हरू किन्छ मान्छेहरूले, त्यसमा पैसा हाल्छ, कति कति हाल्छ होइन, त्यो खेल्नुको लागि, किनकि टाइम पास हुँदैछ, खेल्दैछ नि त होइन, त्यसलाई युज त हुँदैछ नि त। अनि टिभी किन्छ, टिभी पनि अब हेर्नु हुँदैछ, के के गर्छ होइन, टिभीमा पनि हामी हेर्छ, के के हेर्छ, त्यो पनि युज हुँदैछ। र यो कटना चाहिँ तिमी सजाउनु लागि मात्रै पैसा हालेर किनेको भनेको कि, यसरी मलाई याद थियो तिमीले त्यही क्वेसन सोध्छौ मलाई भनेर अरे कि, मलाई मजा लाग्छ नि त, मेरो इन्ट्रेस्ट हो नि त भन्छ हो। अन्त मैले भनेको नि यत्रो अब 4300 होइन, 4300 जस्तो हाल्यो होइन, त्यो अब सजाउनु लागि मात्रै हो अन्त अब भनेको कि अब के गर्नु यो, न तिमी अब यो कटाना लिएर कसैसँग फाइट खेल्नु जान्छौ होइन, किन चाहिँ किनेको भनेको कि उसको इन्ट्रेस्ट अरे हुनु होला नि त भनेर चाहिँ ए ल भन्यो नि त, के चाहिँ भन्नु होइन, अब आफ्नो हो इन्ट्रेस्ट होइन।
लु गाइस, म चाहिँ कहाँ आइपुगेँ भने चाहिँ अहिले तल घरमा आएको छु हो, एकछिन कामले आएको थिएँ मेरो हो। र नानी चाहिँ माथि छ, म गइहाल्ने वाला छु हो। मम्मीलाई पनि बाटोमा भेटिहालेँ। कि बाबालाई गिफ्ट।
के हो गिफ्टको?
मेरो तर्फबाट।
आम्मामामामा। म त अन्त खानु सकिँदैन।
खास चिज छ नि बा।
आम्मामा।
दुईवटा, दुई पिस। आमामामामा, हेर्नुहोस् न गाइस, सुँगुरको खुट्टा। तर यो चाहिँ मैले ल्याएको होइन, मम्मीले। मम्मीकोबाट पो अरे। हजुर। बेटो। मम्मीलाई चाहिँ तल बाटोमा भेटेर मगाएको हो। ऊ, हेर जम्प। कराएको, कराएको। मम्मी, यो खुट्टा चाहिँ कहाँबाट ल्याउनु भएको तपाईँले?
मैले पर आएको थिएँ नि त, पर बस्तीको सुँगुर।
बस्तीको हो? आम्मामा। डल्लै छ नि बाबा है? दामी रहेछ पिस। खुट्टा खानेहरूलाई चाहिँ दामी हो यो चाहिँ। आम्मामामा। म त अघि देख्दै यो कस्तो सेटिस्फाई नि, हेर्नुहोस् न गाइस, आम्मामा हो खुट्टा। लु गाइस, म चाहिँ घर पनि आइपुगिसकेँ हो। अन्त मम्मी त आउनु भएन, मम्मी बाबाहरू, किनभने पुरा पानी पर्ला जस्तो भयो नि त। अन्त त्यही भएर फेरि चाहिँ मम्मीले चाहिँ, मम्मी यता आन्टीहरूले चाहिँ भाइको लागि लुगा पनि किनिदिनु भएको छ, त्यहाँबाट राईलाई फ्रुट्सहरू पठाइदिनु भएको छ हो। त्यो चाहिँ मैले लिइकन आएँ फिलहाल चाहिँ हो।
मम्मीहरू आउनु भएन?
अन्त पानी यस्तो डरलाग्दो परेछ, फेरि फर्किँदाखेरि बिजोक हुन्छ नि त, कसरी अन्त। त्यही भएर चाहिँ अब एक दिन अब छुट्टीमा आउनुहुन्छ अरे, घामसाम लागेको बेलामा हो। यति चाहिँ पठाइदिएको छ मम्मीले तिमीलाई कोसेली। आन्टीले नि भाइको लागि लुगा किनिदिएको छ अरे हो। विश्वास भयो नि तिमीलाई, कस्तो एक्साइटेड भइरहेको थियो है। अब नेक्स्ट टाइम ल।
हेर न, सामान चाहिँ पठाइदिएछ कि मान्छे त छैन।
कस्तो मान्छे छैन?
मान्छे।
ए।
म कस्तो मान्छे छैन भन्छ।
हेरौँ न खै भाइको के के चाहिँ पठाइदिएको रहेछ। म खोल्छु, तिमी भाइ त
अहिले कल गर्छु ल हौ। टाइसन लिकन आएको नि त, टाइसन भर्खर गएर आएको नि त।
ए, नुनुसँग बात मार्दै रहेछ।
लु गाइस, के के पठाइदिनु भएछ?
तिमीलाई बिस्किट।
बिस्किट।
मेबिकको, त्यहाँबाट दुईटा।
मेवा।
मेवा।
छ मम्मीहरू चाहिँ, अन्त बाबा पनि आउनुपर्छ नि त।
त्यहाँबाट चाहिँ नि भाइको लागि लुगा, यी रामकुमारी आन्टीले पठाइदिनु भएको।
खै हेर्नु त, है, ब्लू कलरमा रहेछ यो पनि।
ए, तातो वाला।
मम्मीको कलर हो ठिकै हो।
यी तातो ठिकै हुन्छ। ए, तातो नकिनिनु हुन्छ आमाहरूले। तातो वाला रहेछ है।
दामी रहेछ त। ब्लू, ब्लू, उसको त ब्लू कम त भएन।
ए, दामी रहेछ नि यो।
एकछिन मम्मीले कल गर्यो। अब एक दिन आउनु नि तपाईँ, बाबा आउनु नि अन्त।
ल, ल, ल।
हुन्छ।
ल, त्यो बस्तीको चामल खानु पकाएर म आमालाई दिनु।
हुन्छ। गाइज, अन्त बाबाको पनि भुँडी दुखेछ नि त, अनि त्यही कारणले गर्दाखेरि चाहिँ आउनु पाएन रहेछ। अन्त प्लस पानी पनि पुरा पर्दैछ, फेरि फर्केर पनि जानुपर्छ भनेर चाहिँ एक दिन चाहिँ अब नानी चाहिँ पुरा हेर्नु मन परिरहेको छ भन्नुहुन्छ होइन, एक दिन चाहिँ घाम लागेको बेलामा आउनुहुन्छ अरे हो। त्यो लुगा हेरौँ न।
त्यही त भनेको त। नि सेट रहेछ है एउटा। ए, यो चाहिँ बिना मोचाको रहेछ, विथ मोचा। यो त मोटो रहेछ त बाक्लो। ए, किन रोएको फेरि? ला, के भएको त? रुन्छ पो त। ला। आउँछ त मम्मी बाबा, किन टेन्सन लिएको तिमी चाहिँ औड्यामा?
कस्तो याद आयो नि त।
आउँछ हौ, आउँछ। आज पानी पर्ने दिन भएर पो त, नभए त आउँछ भनेको नि। नरो बिचरा भाइ पनि उयो। ल, नरो, नरो, ठिक छ, ठिक छ। आउँछ हौ, आउँछ। नरो। अब यस्तो भयो भने त झन् मलाई पनि पुरा मन दुख्छ। न, न। आउँछ हौ, यो सन्डे आइहाल्छ हौ मम्मीहरू। भाइहरू यसो यसो दिइरहेछ, नरुवा न, अब कहाँ त्यसरी आमा रुन्छ क्या। अब आउँछ हौ मम्मीहरू, के भएको? आउँछ नि त मम्मी बाबा, केही छैन, यो सन्डे आइहाल्छ। सुर्ता नगर तिमी। भिडियो गर्दा गर्दा रोयो पो त अचानक। यस्तै हुन्छ गाइस अब है, अब आमा बाउ भनेको आमा बाउ हो, जति गरे नि है, माया त लाग्छ लाग्छ आफ्नो आमा बाउको हो। ठिकै हो, आउँछ हौ, अब के आइहाल्छ नि, अब सन्डे आइ त हाल्यो नि, अब कति दिन पनि छैन। लु छिटो नि, के के रहेछ हेरौँ न, अब यो यहाँ अनबक्सिङ गरौँ होइन। लु त बुढाबुढी, लु पक्क त, म यो देखाइदिन्छु तिमीलाई के के छ। यो दुइटा भइहाल्यो होइन, नरु है, त्यस्तो रुयो भने।
ए, यो अर्को कलर रहेछ, ब्राउन। ए, ब्राउन चाहिँ मम्मीले भन्नुहुँदै थियो नि, ब्राउन चाहिँ मैले किनिदिएको छु।
रामकुमार आन्टी र उसले पठाउनु भएको मम्मीले।
कस्तो मजाको हेर्नु नि तातो है।
कस्तो दामी रहेछ त्यो त।
बाक्लो। यो रालदानी पनि रहेछ, टोपी भाइको हो। त्यहाँबाट अझै एउटा पठाइदिएको छु भन्दै थियो रामपुरी आन्टीले।
आन्टीले पठाइदिनु को भन्नुहुन्छ?
ड्राई म्याट सिट।
सुसुहरू गर्न नलागोस् भनेर।
गर्दाखेरि चाहिँ हो, दामी हुन्छ नि यो चाहिँ। ठुलोवाला पठाइदिएको छु है भन्दै थियो है, ठुलो नै रहेछ नि त।
बेडमा ओछ्याउनुपर्छ यो।
बेडमा उठाउनु साइज दामी रहेछ हो। भिज्यो? हँ? ए, केटा चालाक भएर आएछ नि त, रेनकोट लगिन आएछ। भाइको मामा पनि आइपुग्यो यहाँ हो। त्यहाँ हिटन फरेस्टमा आउँदा त पुरा पानी पर्दै थियो होइन?
हजुर।
रुवाबासी भएको हेर न यहाँ मम्मीहरू आएन भनेर।
Why crying the?
मम्मीहरू आएन भनेर, मम्मी र बाबा आउँछु भन्दै थियो नि त आज हो, भेट्नु पाएन भनेर चाहिँ अन्त आएन भनेर चाहिँ एकैछिनमा रोइदियो कि, मेरो भिडियो बनाउँदै थिएँ कि, एकैछिनमा रोइदिएको नि फेरि।
यहाँ झन् क्रिस जस्तो भएर।
क्रिस जस्तो भएर आइरहेछ केटा यहाँ।
के हो ढाडमा चाहिँ?
यो त I picture भन्ने।
I picture ल्यापटपहरू ल्याएछ भाइले आज। भाइ र मेरो फुटबल म्याच हुनेवाला छ नि।
कस्तो आँसु आउँछ भएर।
आज हेरौँ न के के रहेछ है।
ल भयो भयो नानी। ए, बस्तीको चामल। गाइज, यहाँ हेर्नुहोस् न, म चाहिँ होइन, म त कति अघि नै मम्मी बाबा आउँदैन भन्दै सुन्दै मलाई चाहिँ मनमा कस्तो भइरहेको थियो होइन। अनि त्यहाँदेखिको चाहिँ कन्ट्रोल गर्दैछ आँसु, रुन्दिनँ रुन्दिनँ भनेर। म चाहिँ फेरि अलिकति उस्तो छु नि त, इमोसनल टाइपको छु नि त, मलाई छिट्टो आँसु आइहाल्छ हो। त्यस्तो छ, मिचुङ पनि त्यस्तै छ है तर।
मलाई हरेक है।
पहिला मिचुङ सानो हुँदाखेरि हामी बिचरा बिचरा हुँदा क्या रुवाइदिन्थ्यो नि। अन्त के भन्छ, अब आउँछ सोचिरहेको थिएन। फेरि मम्मी बाबाहरूसँग कहिले त्यस्तो अब टाढो भएको छैन नि त, जहिले अब देखिबस्ने होइन। अनि त्यही भएर चाहिँ अलिक इमोसनल भएँ। अब अहिले बोल्दा पनि कस्तो भइरहेको छ मलाई। आया। रुको छुइनँ। अन्त त्यस्तो अलिकति इमोसनल भइहाल्छ हो, किनकि के भन्छ, यस्तो टाढो कहिले बसेको छैन नि त। अहिले बोल्दा साह्रो परेको हेर न।
नरुनु दि। यहाँ भाइ हेर्नु त। को भाइ?
ल हेर न, म रातै भएको मान्छेको फाल्टो मान्छे हामीलाई हेर्नु आयो भने पनि रायल त के भक्कु रुइरहेको रहेछ त भन्छ होला हौ।
तर रुँदा फेरि कस्तो राम्री देख्दो रहेछ दिला।
ए, भन्नु चाहिँ के खोजेको, नरुन्दा चाहिँ नराम्री देख्छ भनेर खोजेको?
नाक पनि रातो रातो, गाला नेचुरल ब्लस के हो।
अन्त त्यस्तो हुन्छ नि त गाइज हो। अन्त अरू बेला त अब याद आयो खुरु कुदेर गइहाल्थेँ। अन्त अब त जानु पनि सक्दिनँ हो, अब अलिक नानी ठुलो हुनुसम्म। त्यही भएर चाहिँ यस्तो भएको। हेर्नु, फेरि बोल्दा बोल्दा आँसु आउँछ, फेरि राम्रो नर्मल बोल्नु भन्छ फेरि आँसु आइहाल्छ, फेरि नर्मल बोल्नु भन्छ आँसु आइहाल्छ। एकछिनै आँसु मजाले पुछेर राम्ररी एक्सप्लेन गर्नु पऱ्यो, मजाले भन्नु भन्छ आँसु आइहाल्छ। त्यही हो गाइज है, अब त्यस्तै हुँदो रहेछ होइन। ठिकै छ, अब आउनुहुन्छ अरे घाम लागेको बेलामा। अन्त टाइसन चाहिँ यहाँ माथि टेरेस गइरहेको छ, किनकि वाइफाईको आउनु भएको छ नि त भैयाहरू दुईजना वाइफाई बनाउने, किनकि अस्तिदेखिको हाम्रो वाइफाई चाहिँ अलिकति प्रब्लम दिँदै थियो नि त, त्यही कारणले गर्दाखेरि चाहिँ दुईजना भैयाहरू आउनु भएको छ हो। अन्त उहाँसँग चाहिँ टेरेस गइरहेको छ। अन्त यहाँ मिचुङ चाहिँ नानी बोकिरहेको छ अहिले चाहिँ। त्यो त मामाले पनि कति बादमा बोक्यो नानी है, भान्जालाई कति बादमा बोक्यो। मामा यस्तो पानी झरीमा पनि आइपुगेछ है रेनकोट ओढेर।
रेनकोट फेरि कस्तो छ भनिदिनु।
तिमीले त कपाल काट्नु रहेछ, टाइसनले त कपाल काट्यो त आज अन्त।
काट्यो त दि।
ए, काट्यो?
साइड साइड।
सँगसँगै काटेको तिमीहरूले?
होइन, मैले हिजो।
ए गाइज है, मैले चाहिँ अघि राम्रोसँग देखाउनु पनि पाएन। हुन त देखाउनु त देखाएँ कि तपाईँहरूलाई, तर भए पनि मैले पनि राम्ररी हेर्नु पाइनँ होइन, आँखाभरि आँसु भएर त अँ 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 मात्रै भन्दै थिएँ मैले चाहिँ टाइसनलाई देखाउँदा चाहिँ। हेर्नु न कस्तो साँच्चीमा कस्तो दामी रहेछ है मिचुङ है।
हजुर।
हेर्नु न है, कस्तो मजाको सफ्ट ब्लू ब्लू। उसको त आमामा तिन जोडी भयो त ब्लू कलर त, एउटा यो जोडी भएन, अर्को पनि अझै एउटा ब्लूमै छ जोडी हो। अन्त यो हेर्नु, यो पनि ब्लूमै भयो हो, कस्तो राम्रो रहेछ है, कस्तो मन पऱ्यो। अन्त यो चाहिँ आन्टीले पठाइदिनु भएको, मिचुङको मम्मीले है, मेरो छ्यामाले। अन्त यो र यो है, यो पठाइदिनु भएको। यहाँ चाहिँ अब के भन्छ, यो चाहिँ अब तपाईँलाई यादै छ, चेन्जिङ म्याट हो है। सुसु गरेर डाइपरहरू चेन्जहरू गर्नु पऱ्यो भने चाहिँ यहीँ गर्दा हुन्छ, किनकि कोही बेला डाइपर चेन्ज गर्दा गर्दा उसले सुसु गरिदिई पठाउँछ नि त, त्यही कारणले गर्दाखेरि यो चाहिँ सजिलो हुन्छ हो, चेन्जिङ म्याट हो यो। र यो चाहिँ आन्टीले पठाइदिनु भएछ, अन्त यो चाहिँ मम्मीले पठाइदिनु भएछ हो। यो पनि कति दामी रहेछ ब्राउन कलरमा गाइज यो, आम्मामा है। अझै यसको त हेर्नु न कानमा मिचुङ, क्या क्युट है।
हजुर।
यो त हुन्छ, मम्मीले चाहिँ सानो हुन्छ जस्तो लाग्यो अरे कि, तर हुन्छ। के भयो सामान?
सामान चाहिँ तिम्रो सामान।
मेरो सामान आउँछ अरे हौ अहिले।
रिटर्न।
अँ, आउँछ, सामानको मुली ल्याइदिन्छ अरे नि त सामान।
आमी टाइसन हेर न है, मैले त अहिले पनि राम्रो हेर्दैछु।
कस्तो मजा आउँछ है। बाक्लो रहेछ नि, ठिकै हुन्छ
हुन्छ नि, मम्मीले साइज भएन फर्काउँदा हुन्छ भन्थ्यो नि त एक्सचेन्ज गर्दा।
ठिकै हुन्छ यो चाहिँ यत्रो।
कस्तो क्युट लाग्यो हेर न हौ। यहाँ हेर न हौ, यसको कानको कहाँ गयो त्यो टोपीको कानको त यस्तो खालको पो रहेछ।
त्यो अस्ति पनि त्यो चाहिँ त।
अस्तिको यस्तो रहेछ आन्टीहरूको चाहिँ।
ब्राउन चाहिँ मजा।
कस्तो दामी नि।
ब्लू त तिनवटा तिन सेट भएछ ब्लू है।
त्यही त मैले त्यही भनेको नि, 3 सेट भयो भनेको नि।
ब्राउन एक सेट आएछ, ठिकै छ।
यो सामानहरू राख न, भाइले के खान्छ होला बाउ? जुसहरू छ?
अब कहाँ जुस खान्छ, मोमो खान्छ बाहिर।
ए म पनि खान्छु।
त्यति पनि खाने भोक लागिरहेछ।
अन्त यो चाहिँ गाइस बस्तीको चामल हो। यहाँ चाहिँ यता दिदीले पठाइदिनु भएको, दिलो दिदीले हो।
यो चाहिँ एकछिन खाने।
Thank you so much है, बस्तीको चामल पनि खानुपर्छ है। Thank you तपाईँलाई पनि पठाइदिनु भएकोमा हो। आमा बाबा पनि अहिले बजार जानुभएको छ हो। अन्त के भन्छ, नानीलाई पनि यता तातो लुगा ल्याइदिनुको लागि चाहिँ सोच्नु भएको थिएछ हो, मिचुङ हेरेर सोच्नु भएको रहेछ हो।
मिक्सिङलाई हेरेर आएको
तर फेरि मम्मीहरूले किनिहाल्नु भयो 2 जोडी भनेर मम्मी र छ्यामाले किनिहाल्नु भयो नि त। त्यही कारणले गर्दाखेरि फेरि अब गरम महिना पनि आइहाल्छ होइन, यतिले त थामिहाल्छ नि उसलाई जाडो त। उसको टोटल 4टा भयो होइन यो तातो लुगा, अन्त थामिहाल्छ हो। अब गरम महिना आइ त हाल्छ भनेर चाहिँ हामीले चाहिँ है आमाहरूले अब नकिन्नु भन्नु चाहिँ भनिरहेको छ, तर अब आमाहरूले के गर्नुहुन्छ नि हो। यो तातो किनेन भने पनि सुरुवालहरू चाहिँ किनिदिन्छु भन्नुभएको थियो हो। सुरुवाल भयो, लालदानी भयो हो, त्यस्तोहरू चाहिँ किन्छु भन्नुभएको थियो।
रामदानी निकै भएर नि होइन दुइटा।
कपाल काटेर हेर्नु त कस्तो देखेछ तिमीलाई?
ह्यान्डसम देख्दैछ।
ह्यान्डसम देखेछ त कपाल काटेर त।
चिडीको नि त्यहाँ चिडीको गर्दैछ भाइ है, मजाको लाग्यो मलाई।
हजुर,
भाइको चाहिँ हेर्नु त कपाल।
मेरो दामी हो नि, अहिले मिलाएको पो छुइनँ भन्नु है।
सिकिसक्यो
हो कस्तो गाइस, म त कस्तो आशा आएको नि हौ।
मात्र पग्ली आज आएका।
कस्तो हुन्छ नि
उयो के अरे भाइलाई डाइपर चेन्ज गरिदियो।
कसले? मैले चाहिँ कहाँ, म चाहिँ डर लाग्छ डाइपर चेन्ज गर्नु।
जहाँ डर भयो त। ए
होइन गाइस, मैले अहिलेसम्म डाइपर चेन्ज चाहिँ गरेको छुइनँ कि, मलाई अहिले आँट पनि आउँदैन हौ। अघि चाहिँ नि टाइसन पनि म चाहिँ त्यही त बानी भएको छैन, अब म गर्छु नि बानी, अब मै प्र्याक्टिस गर्दै गर्नु पऱ्यो नभए है के भन्छ।
म त बानी भइसक्यो कि साट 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 साट।
अहिले पनि अघि पनि अन्त म आमा बाबा चाहिँ बजार जानुभएको थियो हो, अनि टाइसन पनि अलिकति टाइम लाग्यो नि त कपालहरू काट्दाखेरि। अन्त म मात्रै थिएँ कि, म त ला डाइपरहरू चेन्ज गर्नु पऱ्यो भने कसरी चेन्ज गर्नु सोचिरहेको थिएँ कि, तर अब के भन्छ धन्न ऊ आइपुगिहाल्यो हो। अब तर सिक्नुपर्छ गाइस। गाइस अब चाहिँ हामी खाना खान आँटेको, ए खाना मोमो खान आँटेको हो, खाना भनेको खाजा भनेको नि मैले खास चाहिँ।
खाना
अनि यहाँ हेर्नुहोस् न, अब यस्तो छ हो मोमोको हालत त। यो चाहिँ हिजै बनाएको थियो नि त मोमो, अन्त आज बिहान तताइकन खान आँटेको हो। तिनजना एउटा प्लेटमा खाने हो, खाइदेऊ मिठो।
अँ कहाँ उयो गरिबस्नु हो।
चाख न, हामीले त हिजो चाख्यो, तिमीलाई कस्तो लाग्यो?
म त कहाँ चाहिएको छु, म त भैँसी हिजो भेज खाएको मैले क्या, भेज।
ए तिमीले हिजो भेज थियो नि त है, मैले चाहिँ एउटा चाखेँ हिजो हो। खाइदिउँ न, नानी सुतेको बेलामा गाइस भइहाल्छ।
यो बिना त अधुरो हो नि त गाइस, फेरि सस बिना चाहिँ एकदम अधुरो छ है।
राम्रो
सस अलिक पर्ला होला तर हामीलाई नपरोस् सस।
दामी भएछ त हौ।
दामी भएछ, मिठो है। भैँसीको भेटायो नि मैले भाइले, चिकनको त यो डल्लो हो।
चिकनको डल्लो हुन्छ, चिकन पनि छ, चिकन दामी हो।
छाका भनेर कस्तो लोगिदिएको अन्त, म त भाइलाई पनि दिन्छु होला भनेको त। आम्बो कस्तो त्यो डल्लो अरू छ छैन बिचरा
ल छैन, ल खाऊ खाऊ।
नो चिकन नि।
चिकन कहाँ हो, मिठो हुँदैन नि हौ भैँसी छ अन्त।
ल त्यसो भए खान्छ।
त्यहाँ छिटो लगिदिने उसले त टिप्दै कि मिठो छ डल्लो।
मैले भैँसी बेसी खानु हुँदैन, त्यही भएर चिकन खाएको नि त हौ। अन्त
ठिकै हो त्यो पनि। खै कोक कहाँ गयो? ए उहाँ।
दामी भयो गाइस।
उसको चाहिँ सेकेन्ड राउन्ड चाहिँ भात।
गाइस यहाँ खाना छ, किनकि चाहिँ म चाहिँ ब्रेस्ट फिडिङ मम हो नि त, मैले ब्रेस्ट फिडिङ गराउनुपर्छ, त्यही कारणले गर्दा भोक पुरा लाग्छ, त्यही भएर चाहिँ मोमो खाइसकेर पनि हो यहाँ माम खाएको।
मिठो है।
लु यहाँ चाहिँ उनीहरू चाहिँ अब गेम खेल्न आँटेको अरे। मिचुङले चाहिँ आफ्नो ल्यापटपहरू हो, रिमोटहरू, गेमको के केहरू लिएर आएको छ हो। अनि यहाँ टिभीमा खेल्ने अरे भन्छ। भाइ चाहिँ तल सुतिरहेको थियो, माथि ल्याएको नि फेरि हो गाइस, किनकि एकछिन हामी माथि नै बस्ने हो नि त। है भाइ, यसो छोप्नुपर्छ हौ। भिडियो गेम खेल्ने अरे भेना र सालो। कुन चाहिँ गेम खेल्ने हौ?
फुटबल
ए फुटबल।
तगडा म्याच हुन्छ। तपाईँ कसको टिम?
म त कसैको पनि होइन, दुध भात हो म त।
हजुर
दुध भातमै खुसी छु म त, कसैको टिम होइन। दिन चाहिँ यस्तो भइरहेको छ गाइज हो। अघि चाहिँ एकछिन भए पनि पानी परेको थियो हो, अहिले चाहिँ रोकिनु त रोक्यो हो, तर पनि भरोसा छैन। आमाहरू चाहिँ आइपुग्नु भएको छैन हो, छाता लानु भयो होला हौ आमाहरूले, कि भिज्नु त हुँदैन होला। अन्त अहिलेसम्म आइपुग्नु चाहिँ भएको छैन, किनकि निकै काम छ भन्नुहुन्थ्यो नि त बजारमा, के केहरू सौदापातहरू पनि गर्नु छ भन्नुहुन्थ्यो हो, किनकि बजार गएको बेलामा अब सौदापात हुन्छ, के के हुन्छ हो, त्यो सबै किन्नु पऱ्यो नि त। त्यसै कारणले गर्दा के हो भने नानीको गेम खेल्न अलिकति बार्बीहरूको।
हो जी।
ल दुईजना सालो भेना खेल्ने अरे गेम।
सानो भेना
सालो भेनाको हुन्छ नि त म्याच है, असली म्याच चाहिँ क्या। लु यहाँ चाहिँ गेम स्टार्ट भइसकेको छ हो। खेल्दैछ मजाले।
आम्मा निक्लेको।
दुईजना चाहिँ नानी चाहिँ यहाँ सुतिरहेछ हो। नानी चाहिँ कहिले गेम खेल्ने हुने, पापाहरूसँग मामासँग कहिले गेम खेल्ने, छ्यात्तरिका भन्दै। चुङ त स्याड भइरहेछ त अन्त।
मैले गोल हालेको फर्स्ट गोल हेर्नु।
त्यही त, यता भेनाजैले चाहिँ गोल हालेको हालेको, सालो चाहिँ स्याड। यहाँ हेर्दा त सालो।
त्यो फर्स्ट गोल हेर्नु न, आम्मा।
कति गोल हाल्यौ तिमीले?
मेरो हेर।
ल, एउटा पनि नहालेको तिमीले? भाइ, तिमीले हो त यो गेमहरू सबै तिमी घरमा प्र्याक्टिस गर्दैनौ कम्प्युटरसँग?
उहिलेको च्याम्प पो हो त हौ म त।
आम्बो, म त मिचुङ खतरा खेल्छ सोचेको थिएँ, तर भेनाले जित्दै नि हौ आम्बो। घरमा अब मिचुङ, मिचुङ, अब घर जान्छौ नि, यो गेम लिएर कम्प्युटरसँग प्र्याक्टिस गर है ल।
म्याचभरि चारवटा गोल हो, चारको चार। हजुर। अब पुरा प्र्याक्टिस गर्छु भन्ने। 4-0।
भाइ अघि रुको थियो कि ऊ बाबासँग, फेरि उसको पापासँग मानेर ऊ सुत्यो फेरि। पापा गेम खेल्दै नानी हेर्दै है।
म के सोच्दैछु, भेनाले भाइलाई हातमा पक्रेर खेल्दा 4-0 हाल्यो हो, अब खाली हात खेल्दा कस्तो
खाली हात
अन्त त है साँच्चीमा है, भाइ पक्रेर त 4 हाल्यो, झन् खालीमा त कति हाल्छ होला।
बजाउँछ होला। यस।
भाइ लक हो नि मिचुङ,
नेक्स्ट खोइ खोइ।
हजुर।
भाइ पक्रेर बा 4 हालेको नि होइन, अब 0 पनि त हुनसक्छ, भाइ लक पनि त हुनसक्छ उसको लागि।
यस।
यो आमाहरू चाहिँ आइपुग्नु भयो, आमा बाबाहरू चाहिँ हो। टाइसनहरू चाहिँ सामान लिनु गएको थियो, आमा गफ गर्दै आएको हेर्नु न, यहाँदेखि यहीँ आउनु कति टाइम लागेको, यति साह्रो गफ गरेको हौ, आउनु कति टाइम लागेको।
क्या बेसी त्यत्रो डरलाग्दो अन्त सामान अन्त।
ल आमा सपिङ त खतरा भएछ
क्या भिजेर खेल्नु मजा आउँदैन होइन?
के चाहिँ खालि सामान त आम्बो।
त हौ अन्त आज त। आमा र बाबा के हो त्यो?
प्याज टमाटर
आमामामा हो र, दोकानै लिएर आउनुभयो क्या हौ।
क्या बाटो
आमामा साग त ल मऱ्यो अरे साग त ल बुके यसो आएछ साग त।
सक्दैन।
सो गाइज, आजको म भ्लग पनि यता एन्ड गर्छु। कस्तो के लाग्यो तपाईँहरूलाई है? अब त्यस्तो के भइहाल्यो, तपाईँले देखिहाल्नु भयो होइन, अलिकति इमोसनल, अलिकति ब्रेकडाउन भयो म है लास्टमा चाहिँ हो। अनि यहाँ चाहिँ आमाले चाहिँ मलाई यी जुलपी रसदाना ल्याइदिनु भएछ हो। अनि अहिले चाहिँ फिलहाल चाहिँ म नानीलाई ब्रेस्ट फिडिङ गराउँदैछु नि त, त्यही भएर चाहिँ अहिले एकछिनबाट खान्छु है। अनि गाइज त्यही थियो आजको भ्लग पनि है। भाइ पनि आइपुगिसकेको छ, तपाईँले देख्नुहुँदै होला। टाइसन र भाइ त माथि गइहाल्यो फेरि, हामी चाहिँ एकछिन ओह्रालो झरेको थियो नि त, अन्त ऊ माथि पुगिहाल्यो फेरि गेम खेल्नु। आज चाहिँ उनीहरू रातभरि गेमै खेल्छ होला हो। अन्त त्यही थियो आजको भ्लग पनि, कस्तो के लाग्यो हो। अन्त मम्मी बाबाहरू त आउनु पाउनु भएन हो, अब छिटो आउनुहुन्छ होला नेक्स्ट टाइम हो, अलिक घाम लागेको बेलामा आउनुहुन्छ भन्नुहुँदै थियो हो। अनि ठिकै छ। अन्त आजको भ्लग पनि कस्तो के लाग्यो कमेन्टमा भन्नुहोस् होला है। अन्त नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye